हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ म सानो मिनी भ्लग बनाउँदैछु यतातिर। कस्तो आउँछ हेरौँ है त्यसो आज सबैजनाले। आज चाहिँ म यहाँ पर्चुगलको चिडियाखानामा आएको छु। अब हेरौँ के के जनावरहरू देखिन्छ, म तपाईँहरूलाई देखाउने छु, हेर्दै बस्नु है त। यो चाहिँ सेतेरियोस। म चाहिँ आज यहाँ पर्चुगलको चिडियाखानामा जाँदैछु। अब तपाईँहरूलाई म आज देखाउँछु, हेर्नुहोस् है भित्र के के हुन्छ। बेनिफिका हेर, यहाँ चाहिँ यस्तो यस्तो चिजहरू पाउँदो रहेछ। भित्र जाँदैछु, हेरौँ है यहाँको चिडियाखाना कस्तो रहेछ। टिकट काट्नुपर्छ भित्र भन्थ्यो, सर हेरौँ न कतातिर रहेछ। सिक्क सिक्क यहाँ चाहिँ खोला रहेछ, के अरे खोला हेरौँ है त। वाउ, पोखरी। यता चाहिँ यता पौडी हो, पारी चाहिँ गोही। यो चाहिँ नक्कली गोही हो क्या, नक्कलीले त मुख च्यातेर त उठ्दैन होला नि, यो नक्कली गोही होला। भालुहरू पुरै केबल कारमा चढ्दो रहेछ यार। पान्डा के हो यो? यो चाहिँ नि तल चाहिँ रेस्टुरेन्टहरू छ, भित्रभित्रै होटलहरू रहेछ। कस्तो दामी बबाल छ है, राम्रो रहेछ। त्यसो रेस्टुरेन्ट छ, यहाँ चाहिँ पसलहरू पनि रहेछ। यताबाट चाहिँ सुरु हुँदो रहेछ यहाँबाट। ओके प्लिज, 30 युरो भनेपछि चाहिँ टिकट चाहिँ महँगो रहेछ। Please, thank you, thank you. Guys, ticket लिइसक्यो होइन। टिकट चाहिँ साह्रै महँगो रहेछ, 30.5 युरो रे। चट्ट मैले टिकट लिइसक्यो गाइज होइन। अब भित्र जानको लागि बता, सरी, ओके obrigado, thank you. मैले टिकट लिइसक्यो। अब यहाँ चाहिँ मैले के के देख्न पाइन्छ भन्ने कुरा चाहिँ यहीँ छ। सुरुमा दियादो एनिमल भनेको यहाँ चाहिँ हात्ती रहेछ। ए यहीँ रहेछ त। के भन्छ यो, यसको नाम के हो भन्दाखेरि यो त ओरिजिनल हो क्या, चिडियाखानामा त ओरिजिनल होला नि है। ओइ जेब्रा यता आइज, कति मोटो हो यार। लाइफमा पहिलोचोटि देखेँ हो मैले यो चाहिँ। यसरी चाहिँ यिनीहरू खेल्ने ठाउँ रहेछ यहाँभित्र। अच्छा, चट्ट लगाएर आज म तपाईँहरूलाई बाघ देखाउँछु है गाइस, बाघ, टाइगर। यतापट्टि माइस त कुइगर रहेछ। के चरा हो यस्तो? भोक लागिसक्यो क्या यिनीहरू त त्यसरी कराएको त। यो यहाँ चाहिँ यिनीहरूको घर रहेछ। आइज, के खान्छस् त? ल। ओ आयो आयो। यो चाहिँ सुगा, के भन्छ, सुगा नै हो। कत्रो हो, साह्रै ठुलो रहेछ। लास्टै रिसालो हुँदो रहेछ यार। खुट्टामा के लगाइदिएको त्यस्तो? यहाँ चाहिँ तिन चार थरी, तिन चार प्रकारका सुगाहरू रहेछ। सबैभन्दा राम्रो चाहिँ यो हो होला जस्तो लाग्छ मलाई। हो कि भाले र पोथी हो। यता चाहिँ सबै लोकल रहेछ है। यो लोकल सुँगुर, धरानी कालो सुँगुर भनेको यही होला होइन? ल, धरानी कालो बुङ्गुर। खरायो कुखुरा। यिनीहरू चाहिँ कसरी कस्तो राम्रो मिलेर बस्दो रहेछ। त्यो चाहिँ गाभिन रहेछ। लोकल बाख्रा भेडा सबै छ। बोका गनाएर बोका गनाउँदो रहेछ। होला ओइ ल कालो सुँगुर बिचरा यता बच्चा पाउने रहेछ। कत्रो भुँडी, 10वटा छ क्या बच्चा। यिनीहरू यता बस्ने ठाउँ छुट्टै। ल गाइज हेरौँ है त, अब यहाँ पनि लोकल कुखुरादेखि लिएर बाख्रा बोका बुङ्गुर सुँगुर सबै लोकल छ यहाँ चाहिँ। अनि यतापट्टि चाहिँ के हो यो? टर्की कुखुरा कत कत कत। अनि आयो यता फेरि के बोकेर हिँड्यो हौ निधारमा यत्रो? त्यो सुँगुर बस्ने ठाउँ रहेछ। छैन केही पनि। ल यसको त आँखै छैन त, त्यत्तिकै कराइरहेछ। कति ठुलो हो यो चाहिँ, सुन्दर रहेछ है। भाले हो क्या हो? यता चाहिँ ट्याक्क लाएर मजुर भेटियो। ल मजुर कङ्गारू सुतिरहेको त्यहाँ चाहिँ कङ्गारू। योलाई चाहिँ मैले खासै देखेको थिइनँ, फर्स्ट टाइम देखेँ यो पनि। अब यतापट्टि जाउँ है त गाइज। यहाँभित्र चाहिँ पान्डा सान्डा रहेछ। त्यो नक्कली हो कि सक्कली हो? सुतिरह, यो चाहिँ डुप्लिकेट रहेछ यो।
Vamos?
होला अब त
Olha, ele agora está a olhar para nós.
के हो यसको नाम चाहिँ थाहा भएन।
Aparece na foto, olha aqui. Era o que eu estava a dizer, eles são
घाँस खाँदैछ यो केटोले। हेलो, गाइज, यो चाहिँ फर्स्ट टाइम देखेँ मैले, काली जस्तै छ छन चाहिँ, तर यो काली छैनन्। यो चराको नाम चाहिँ थाहा भएन, चरा हो कि यो कुखुरा हो। यो चाहिँ अलिकति लामो हो, सुन्दर छ हेर्दाखेरि, चट्ट कस्तो राम्रो देखेको है। अब यताबाट सरर यसरी गइन्छ म। ओ के हो यो, बाँदर हो कि भालु हो यो? हेलो सोल्टी, के हेरेको? ओ सोल्टी, कसले थुने तिमीहरूले भित्र? यता आऊ, यता पुछार टाढा पार्न यार। ऊ एउटा सोल्टी बच्चे, यता आऊ, यहाँ बाहिर आइज। ल यहाँ चाहिँ गैँडा रहेछ है गाइज। गैँडा भनेको यही हो, यस्तै हुन्छ, यस्तै हुन्छ है, यही हो। कति ज्ञानी हो यार यो गैँडाहरू यार। गाइजहरू इन्जोय भइरहेको नि तपाईँहरूलाई होइन? इन्जोय भइरहेछ भने भइरहेछ भन्नुहोस् है, भिडियो हेर्नुहोस्। यो गैँडा हो, चट्ट लाएर खेलिरहेको छ यिनीहरू यहाँ। यसको नामै थाहा भएन मलाई चाहिँ के हो गाइज, तपाईँहरूलाई नाम थाहा छ भने भनिदिनुहोस् है त, कमेन्टमा हान्नुहोस् प्लिज। के गाइज होइन, पुरै भित्र जङ्गल छ, यस्तो राम्रो बनाएको छ कि कुरै नगरौँ न। यहाँ के हो कस्तो भन्ने कुरो त यहाँ सब छ होइन। अब तपाईँहरूले पनि राम्रोसँग हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ अब चट्ट लाएर जङ्गल छ, बस्ने ठाउँ छ, पार्क छ, केटाकेटीहरू डेटिङ बस्नु पाइयो। अब यस्तो थोरै अगाडि यहाँ टोयलेटको व्यवस्था पनि छ। तपाईँहरूलाई घुम्दा घुम्दा बोर लाग्यो, पिसाब लाग्यो भने चाहिँ बस्न सक्नुहुन्छ। यतातिर यसरी कुनातिर आएर डेटिङ पनि बस्न सक्नुहुन्छ है। फेरि चट्ट लाएर डेटिङ बस्नु मिल्ने। हेर्नु त, आम्मामा यस्तो राम्रो ठाउँ छ। अब हामी यता अगाडि जान्छौँ। म चाहिँ यहाँ अब हात्ती खोज्दैछु गाइज। बाघ भेटिसक्यो होइन, बाघले भेटिहाल्यो। अब हात्तीको पाला आएको छ। हात्ती चाहिँ कहाँ छ भन्ने कुरो यहाँ देखाएको छ। जार्दिन टेम्प्लो दिप्रेम कहाँ कहाँ यहाँ यत्रो पार्क छ यार। यो मङ्की पार्क हो कि यो त। चट्ट घुम्दा घुम्दा थकै लाग्यो भने यता बस्ने। यहाँ एउटा बौला आयो एउटा, यो चाहिँ पाटे बाघ भन्ने चिज है। हेर्नु त ऊ त्यहाँ बसिरहेको छ, सुतिरह। उसको साथी कराएको अझ हेरेछ उसले गरेको सुनेर। यस्तोमा आएर सुत्दो रहेछ यार। माथि टुप्पो टुप्पो जाँदो रहेछ। अर्को चाहिँ रहेछ फेरि उतापट्टि। हेर्नु त, यस्तो माथि माथि चढेर सुत्दो रहेछ है। एउटा यहाँ, एउटा उहाँ माथि टुप्पोमा। यिनीहरूकै छ दिनमा काम गर्नु परेछ, केही गर्नु परेन। उठ्यो उठ्यो उठ्यो। जान्छ अब यो झाडे सीमा लमक लमक। पर चाहिँ यसको साथी छ, अनि त्यसले भेट्न जानु होला। भेट्यो है भेट्यो। यो चाहिँ मलाई लास्टै दामी लाग्छ कि, क्युट लाग्छ है गाइस। यो चाहिँ बबल दामी लाग्छ कि, ब्रोकाउली खाँदैछ अझ। यामा कति बदमास है यो जात। बाँदर रहेछ है, बाँदरको जात भनेर। धेरै पछि बाँदर देख्दा पनि बाँदर साह्रै रमाइलो हुँदो रहेछ हौ। साह्रै नेपालमा चाहिँ दिनकै देख्यो, यो झन् 7 वर्षपछि बाँदर देख्दा त, झन्डै 7-8 वर्षपछि बाँदर देख्दा बाँदर पनि नौलो हुँदो रहेछ यार। तर यहाँको बाँदर चाहिँ ज्ञानी हुँदो रहेछ है, नेपालको जस्तो आलक्षिना चाहिँ हुँदैन। ओइ मासले थर्काछ क्या बच्चाहरू, सोल्टीहरू पौडी खेल्न आएको हो। त्यो कति सानो बच्चा, बाँदरको बेदी, बदमास। यहाँ चाहिँ पेङ्गुइन, यिनीहरूलाई पनि पौडी खेल्न बहुत मजा आउँछ है। मैले फाइनली हात्ती भेटिसकेको छु है। ओ पारी यहाँ चाहिँ हात्ती, हात्तीको पुच्छार, गणेश भगवानको दर्शन गर्न पाइयो गाइज। एकछिन हेरौँ है त, हात्ती भनेको हात्ती हो। कहाँबाट जाने यसलाई हेर्नु, अलि नजिकबाट हेर्नु चाहिँ बाटो छैन क्या। हात्तीहरू चाहिँ यस्तो ठाउँमा बस्दो रहेछ होइन। हात्ती है गाइज, हात्ती, लमक लमक हात्ती। ओ त्यहाँ परेवा बसेछ। यताबाट चाहिँ केबल कार, सानो सानो केबल कार, त्यहाँबाट आउन मिल्छ गाइज। हात्ती है त। तर यो ठुल्ठुलो जनावरहरू चाहिँ एकदमै ज्ञानी हुन्छ क्या, गैँडा हात्ती जस्तो चिजहरू चाहिँ। यहाँ परेवा हिँडिरह बिचरा कस्तो आनन्दले। गाइज इन्जोय गर्नुभयो नि तपाईँहरूले होइन भिडियो हेरेर? मस्त हेर्नुहोस् है, कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै मनोरञ्जन लिनुहोस् है त। अब यहाँ चाहिँ अब जिराफ भन्ने जनवार हेर्नु न, मैले पोज दिइरहेको। आइज यता।
छ क्या यतै अजिङ्गर जस्तै छ त यार। आँसु झरिरहेको बिचरा किन हो? आउँछ यता आइज। आयो है गाइस, आयो। केही त गर्दैन नि मलाई यसले। पोज दिइरह, मलाई त डर पो लाग्यो हो। यता हेरिदिनुहोस् त माइल दाई, ओ माइल दाई, माइला दाई। आमा यसको त उस पनि छैन त, के भन्छ अरे अगाडिको त्यो खाग, गैँडाको खाग, हरिण हो कि के हो, हरिण जस्तै छ। यो गाई त होइनन्। यता चाहिँ घोरल, ए जरायो होइन, यो जरायो नै हो क्या। यहाँ यस्तो लेखेको छ, यो जरायो चाहिँ होइन, तर के हो थाहा पाउनुहोस् है। यता चाहिँ मृगको बाछो रहेछ, मृगको बच्चा। ए मृगे, यो कुन कुखुरा हो कि चरा हो यस्तो? जे भए पनि राम्रो सुन्दर छ। पुच्छर चाहिँ गोरुको भन्दा पनि लामो छ त। अलिक टाढो जाऊ, भाग न हो।
कालिज है गाइस, यो चाहिँ कालिज कुखुरा हो, भाग्यो। सरर लाएर उता हेर्नुहोस्। Why like this, yeah? चिठी तिमीलाई लेखौँ भन्छ मनको कुरा। गाइज, लगभग 2 घन्टा त भइसक्यो म यहाँ घुमेको होइन, घुमेको घुमेको छ। लगभग म चाहिँ अब निस्किने बेला भयो, किनकि अब 6 बजे बन्द हुन्छ, 5:30 हुन लाग्यो। अब सबै त भ्याइनँ, अब कुनै दिन टाइम मिलाएर फेरि आउनु पर्ला। Okay, thank you so much सबैजनालाई, जतिले पनि भिडियो हेरिदिनु भयो, हेर्नुभयो। आशा राखेको छु तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, मजा लिनुभयो होला होइन। जनावरहरूको तस्बिरहरू हेर्नुभयो, भिडियो हेर्नुभयो। अनि सबैजनाले माया गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् है। आजको सानो मिनी ब्लग म यहीँ सकाउँछु। अर्को भागमा हामी फेरि सँगै भेट्नुपर्छ, हेर्नुपर्छ है त गाइस। नमस्ते, बाई बाई।